साथीहरू, नेपाली टोलीले यो वर्ल्ड कपमा साबित गर्यो कि नेपाली टोलीमाथि कहिले पनि विश्वास नगर्नु भनेर, किनभने ठुलो टिमलाई नेपाली टोलीले ध्वस्त पार्न सक्छ। हामीले जुन टिमसँग मजाले जित्छ त्यो टिमको अगाडि नेपाली टोली ध्वस्त पनि हुन सक्छ भनेर साबित गर्यो अहिलेको फेरि यो वर्ल्ड कपमा। साथीहरू, इङ्ल्यान्ड जस्तो टिमलाई लगभग जितिसकेको नेपाली टोली इटली जस्तो टिमसँग साथीहरू पुरै ध्वस्त भएर ब्याटिङ बलिङ कुनै पनि युक्ति चलेन नेपाली टोलीको र ध्वस्त भएर हारेको छ साथीहरू हिजो इटलीको टिमसँग नेपाली टोली। के गर्छ के नेपाली टोलीले साथीहरू, जुन दिन हामी आश राखिरहेको हुन्छौँ त्यही दिन निराश बनाउँछ नेपाली फ्यान्सलाई नेपाली टोली। एक त लास्टमा गएर हार्ने त बानी कहिले पनि जाँदैन, अब किन हो, किस्मत हो कि के भनौँ न, ठुलो टिमसँग त्यत्रो प्रदर्शन गरेर आएर इटली जस्तो टिमहरूसँग, इटली पनि त्यस्तो नराम्रो छैन, तर इटली जस्तो टिमसँग हामी जित्नुपर्ने टिमसँग त्यस्तो हार्दाखेरि एकदमै दुःख लाग्छ साथीहरू। हिजो नै यो भिडियोमा बनाउँथेँ, तर हिजो बनाउन यस्तो मुड भयो कि बनाउनै मन लागेन। हिजोको कुरा गर्ने हो भने साथीहरू, नेपाल भर्सेस इटलीको नेपालको दोस्रो म्याच थियो। त्यसमा चाहिँ नेपाली टोली सुरुमा ब्याटिङ गरेर पुरै ब्याट्सम्यान ध्वस्त भएर जम्मा कोलाप्स भएर ब्याटिङ टिम 123 रन बनायो साथीहरू, 10 विकेट गुमाएर 19.3 ओभरसम्म खेलेर। र इटलीको टिम खेल्न आउँदा रन कम भएपछि त त्यतिकै ऊ हुन्छ, जम्मा 12.4 ओभरमा 10 विकेटले जित्यो त्यो म्याच। 123-24 को टार्गेट मजाले चेस गर्यो साथीहरू। हाम्रो ब्याट्सम्यानहरूको स्कोर हेर्नु हजुरहरूले, कुशल भुर्तेल 10 बलमा 5 रन, आसिफ शेख 20 बलमा 20 रन, रोहित पौडेल 14 बलमा 23 रन, 18 बलमा 17 रन दिपेन्द्र सिंह ऐरी, त्यसपछि त 24 बलमा 27 रन आरिफ शेख, त्यसपछि 5 बलमा 3 लोकेश बाम, 4 बलमा 3 गुलसन झा। गुलसन झा किन यस्तो गरिरहनु भएको छ त्यो म बुझ्न सकिनँ, छ दुइटै म्याचमा त्यस्तै भइरहेछ। करण केसी 11 बलमा 18 रन not out हुनुभएको थियो, करण नन्दन यादव रन आउट हुनुभयो, सन्दीप लामिछाने 7 बलमा 5 रन क्याच आउट हुनुभयो, अनि ललित राजवंशी 2 बलमा 0 रन आउट। रन आउटको त कुरै नगर्नु साथीहरू, गल्ली क्रिकेट जस्तो नेपाली टोली गरिरहेछ कि रन आउटमा यार। त्यस्तो खेलेर पनि वर्ल्ड कप जितिन्छ त जितिँदैन नि। एकदम निराश बनाएको छ साथीहरू यसपालि नेपाली टोलीले, एकदम भनौँ न दिल टुटेको छ कि म्याचहरू हेर्दाखेरि। सुरुमा धेरै ठुलो आश देखाएको नेपाली टोली, विश्वको सबै क्रिकेटरहरूबाट सपोर्ट आएको थियो, सबै आइपिएल फ्रेन्चाइजहरूबाट सपोर्ट आएको थियो, विश्वका ठुला ठुला क्रिकेटका व्यक्तित्वहरूबाट सपोर्ट आएको थियो। म्याच हेरेर उहाँहरूले पनि के भनेको जस्तो लागिसक्यो होला, त्यस्तो बनाएको छ नेपाली टोलीले। हुन त गेम हो, तर गेममा पनि यस्तो गर्नु त एकदम दिल तोड्ने कुरा हो कि सबै नेपाली फ्यान्सको साथीहरू। सो पोस्ट म्याच पछि क्याप्टेन रोहित पौडेलले यस्तो भनेको छन्। उहाँले के भन्नुहुन्छ नेपाल भर्सेस इटलीको म्याच पछि, इमान्दार रूपमा भन्नुपर्दा यो 123 रनमै सीमित हुने खालको विकेट थिएन। सुरुवातमा पिच केही चुनौतीपूर्ण थियो, त्यो हामीले थाहा थियो, तर पनि हाम्रो लक्ष्य 160 देखि 170 रन बनाउने नै थियो। हामी त्यहाँसम्म पुग्न सकेनौँ र त्यो कुरा स्वीकार गर्न हामीलाई कुनै लाज छैन भनेर उहाँले भनेका छन् साथीहरू। अब अर्को म्याच छ साथीहरू, अर्को म्याचमा आश गरौँ नेपाली टोलीले अब लगातार जित हासिल गर्दै केही गर्ला। तर नेपाली टोलीलाई हिजोको म्याचबाट चाहिँ धेरै नै सिक पाएको, आशा गरौँ कि नेक्स्ट म्याचमा केही न केही गर्छ। हजुरहरू चाहिँ हिजोको म्याचमा के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आज भिडियो यही अन्त गर्न चाहे। हस्त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।